2007 सालको राजनीतिक परिवर्तनले संसारका लागि नेपालको ढोका खोलिदियो र त्यो खुल्ला ढोकाबाट विदेशी सहायतासँगै क्रिस्चियन मिसन पनि नेपाल छिर्यो। नेपाल चर्च हिस्ट्री प्रोजेक्टका अनुसार विक्रमसम्म 2007 सालपछि नेपालमा क्रिस्चियनिटीले फैलिने र मौलाउने मौका पायो। 2007 सालपछि मल्टिपल फ्रन्टबाट नेपालमा क्रिस्चियनिटी छिर्यो। विभिन्न क्रिस्चियन मिसन, दार्जिलिङमा रहेका नेपाली भाषी, विदेश पढ्न गएका नेपालीहरू र ब्रिटिस लाउरेहरू मार्फत नेपालमा क्रिस्चियनिटी छिर्यो। क्रिस्चियन मिसनहरूका अनुसार मल्टिपल फ्रन्टबाट क्रिस्चियनिटी नेपाल प्रवेश गरेकै कारण गैर इसाई देशहरूमा सबैभन्दा तीव्र गतिमा चर्च र क्रिस्चियनको सङ्ख्या बढिरहेको देश हो नेपाल। नेपालमा क्रिस्चियनहरूको सफ्ट पावर बढ्दै गएपछि विक्रमसम्म 2009 सालको क्रिसमसमा तत्कालीन राजा त्रिभुवनले आफैले हस्ताक्षर गरेर क्रिसमसको शुभकामना कार्ड बाँडे। हिन्दू राष्ट्रमा विष्णुका अवतार मानिएका राजाले नै क्रिसमसको शुभकामना दिएपछि नेपालमा क्रिस्चियनहरूको लागि कुनै रोकटोक बाँकी भएन। क्रिसमसको शुभकामना दिएर मात्र होइन, राजा त्रिभुवनले त क्रिस्चियन मिसनरीहरूलाई नेपालमै बोलाएर संस्था खोल्न लगाए। 2007 सालको सशस्त्र क्रान्तिताका नेपाली काङ्ग्रेसको मुक्ति सेनाले नेपालको सीमा क्षेत्रमा युद्ध गर्थ्यो। युद्धमा घाइते हुने मुक्ति सेनाका सिपाहीको उपचार भारतको रक्सौलमा रहेको डुडन अस्पतालमा हुन्थ्यो। त्यो अस्पताल इसाई मिसनरीहरूले चलाएका थिए। 2007 सालमा क्रान्ति सफल भएपछि त्यो अस्पतालका प्रमुख डाक्टर ट्रेभर स्ट्रक र अर्नेस्ट ओलिभरलाई त्रिभुवनले नेपाल बोलाएर नेपालमा के के काम गर्न सकिन्छ गर्नुहोस् भनेर अफर गरे। राजाले नै बोलाएपछि नेपाल छिर्ने मौका पर्खेर बसेका मिसनरीहरू एउटा संस्था बनाएर नेपाल छिरे। त्यो संस्थाको नाम थियो युनाइटेड मिसन टु नेपाल। संसारभरिका मिसनरीहरूले युनाइटेड मिसन टु नेपाललाई आधुनिक क्रिस्चियन मिसनको सबैभन्दा बेस्ट मिसन भन्छन्। Some of the finest missionary statesmanship that has been exercised in the modern missionary movement भनेर युनाइटेड मिसन टु नेपालको प्रशंसा हुने गर्छ। सन् 1954मा यो संस्था नेपाल छिर्यो। आवरणमा यो संस्थाले नेपालको स्वास्थ्य र ग्रामीण विकासको काम गर्थ्यो। तर यो संस्थाको खास काम भने नेपालमा क्रिस्चियन धर्मको आधारभूमि तयार गर्नु थियो। नेपालीहरूलाई क्रिस्चियन बनाउने बाटो तय गर्नु यो संस्थाको मुख्य काम थियो। युनाइटेड मिसन टु नेपालले पाल्पाको तानसेनमा अस्पताल खोल्यो र यही अस्पताल मार्फत उसले क्रिस्चियन धर्म प्रचार गर्न थाल्यो। त्यसपछि यो संस्था उपचार र स्थानीय विकासका नाममा देशभरि फैलियो। युनाइटेड मिसन टु नेपाल भन्ने मिसनरी संस्था नेपाल आउनु अगाडि नै सन् 1952मा अर्थात् 2009 सालमा पोखराको रामघाटमा एउटा झुप्रोमा चर्च खोलिसकेको थियो। पोखरामा चर्च खोल्ने मान्छे थिए डेभिड मुखिया। यी डेभिड मुखिया दार्जिलिङका नेपाली भाषी थिए।